यहाँ ट्याम्के पनि छ, टिएमजे छ हैन, के छ त अहिले भन्नुहोस् त?
हजुर हजुर, यो म तपाईँलाई देखाउँछु ल।
हजुर लु त।
यो चाहिँ तपाईँको
ओहो, हेर्दै भौगोलिक हिसाबमा।
यो अब हाम्रो काट्ने बेला यो चाहिँ अब यो फुलको नाम मलाई थाहा भएन होइन।
हजुर,
यो फुलहरू यसरी फुले चाहिँ यो डाँडा चाहिँ ट्याम्के।
ट्याम्के।
हजुर, यो अहिले म भन्छु ल, यो चाहिँ ट्याम्के भयो होइन।
हजुर हजुर
अनि उता जाने यता जानु म गएर भनिदिउँ अन्त देख्छु यो ट्याम्के भयो होइन।
हजुर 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 हजुर, राम दाइले मलाई देखाउँदै हुनुहुन्छ।
अनि यो बेतलाउरी फुल भन्छौँ हामी।
ए, यसलाई बेतलाउरी फुल।
हजुर, हेर्नुहोस् त यस्तो मजाले फुलेको छ।
ओहो है।
अहिले यो वर्षामा र हिउँदोमा फुल्ने खालको फुलहरू सिजनेबल हुँदो रहेछ फुलहरू पनि होइन।
हजुर
अहिले यो वर्षायामको सिजनमा फुल्नेहरू योहरू हो फुल्ने र हरियाली हुनेहरू यिनीहरू भयो होइन।
हजुर हजुर हजुर।
यिनीहरू त अब यो एभरग्रिन।
ट्याम्केबाट हामी यता आयौँ अब।
अब यहाँ यो डाँडा चाहिँ हो तपाईँको के अरे तीनजुरे,
तीनजुरे मिल्के।
तीनजुरे।
ए तीनजुरे, यताबाट देखाउँ
हजुर, लड्नुहुन्छ है तपाईँ। हजुर, तीनजुरे।
है। हजुर, यो तीनजुरे।
अनि तीनजुरे भयो होइन।
हजुर,
यहाँबाट यता छ यो
त्यो चाहिँ
चाहिँ जलजले हो फेरि, जलजले।
यो जलजले। अह,
हाम्रो यो ठाउँमा चाहिँ के भन्छ लाली गुराँसहरू फुल्ने ठाउँहरू भयो होइन।
लाली गुराँस।
ट्याम्केमा पनि फुल्छ माथिबाट, त्यो चाहिँ अरुण पारी भयो होइन।
हजुर,
होइन, यो चाहिँ तपाईँको यता अरुण वारीपट्टि, अब यो यता पूर्वपट्टि पऱ्यो तीनजुरे।
तीनजुरे
अनि त्यहाँदेखि यो चाहिँ ब्रिड गरेको धयाँरू फुल हो। अनि यहाँ चाहिँ छ यो चाहिँ तपाईँको मेन्छ्यायेम धाप भन्छ नि, यो चाहिँ मेन्छ्यायेम धाप हो क्या।
मेन श्याम झाप यो भयो। ओहो, त्यो चाहिँ मिल्के।
त्यो मिल्के भयो माथि, अनि यो मेन्छ्यायेम धाप यस्तो भएर चाहिँ अब यो एरियामा यतातिर चाहिँ यो मिल्के यस्तो छ, यता चाहिँ अब ताप्लेजुङको एरिया हुन्छ।
हजुर, ओहो
त्यो चाहिँ माथि गयो अब तमोर
है। हजुर,
नदीको छेउछाउ होइन।
अह अह, यसलाई मकै फुल भन्छ दाजु।
अनि मकै फुल हेर्नु नि यहाँ ज्यू, हामी मकै फुल भन्छौँ के अरे, अब यसको आफ्नो आफ्नो नाम हो।
ए, फुलेको चाहिँ मकै जस्तो छ नि त।
बोन्साई भन्छ, अब यो जापानिजहरूले सुरु गरेको होला, तर त्योभन्दा हामीले पनि गर्न सकिन्छ कि ठुल्ठुलो रुखहरूलाई चाहिँ सानो बनाएर होइन र ल्याएर चाहिँ हेर्ने क्या, त्यसमा चाहिँ आफ्नो उसले चाहिँ के भन्छ दिमागले चाहिँ त्यहाँ डुब्ने क्या, गर्दाखेरि टेन्सन मुक्त हुन्छ क्या त्यसो गऱ्यो भने।
ओहो हो।
अनि जस्तै यो डाँडाहरू पनि त्यो गरेर हामीले चाहिँ त्यो हिसाबले चाहिँ गरेको हो क्या।
नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा यहाँलाई फेरि म अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। यो दृश्य देखेर थाहा पाउनुभयो, यो एउटा सुन्दर गार्डन छ। यो गार्डनबाट थाहा पाउनुहुन्छ तपाईँले, प्राय प्राय यहाँको बारेमा म जानकारी दिइरहन्छु। खास गरेर चाहिँ यो गार्डन एउटा दम्पतिले बनाएको गार्डन र यो दम्पतिको अथक मेहनत र प्रयास र गेग्रान ढुङ्गा बहाव यो बगौर जस्तो ठाउँ आज यति सुन्दर बनेको छ। यहाँले देखिरहनु भएको छ। यहाँ विभिन्न प्रजातिका फुलहरू छन् अनि यो डाँडाहरूको परिकल्पना फाल्टो फाल्टै छ, यति सुन्दर बनेको छ। यो एउटा दम्पतिको अथक मेहनत र प्रयासले आज यति सुन्दर पार्क बनेको छ। दर्शक महानुभाव, म यहाँलाई आज त्यही दम्पतिसँगको म अलिकति कुराकानी गर्छु। हाम्रो राम बहादुर राई दाई हुनुहुन्छ, रामबहादुर फागो दाजु। दाजु नमस्कार, यता आउनुहोस् न दाजु। दाजु, यो ठाउँमा त दिनमा एकपल्ट आउनै पर्छ
हजुर हजुर, यहाँ एकदमै आराम हजुर।
होइन दाजु? आराम हुनुहुन्छ नि दाजु आज? दाजु, यो ढिस्का ढुस्की अरूतिर चाहिँ मान्छेले सम्म सम्म ठाउँमा चाहिँ पार्क बनाउँछ, तपाईँहरू चाहिँ विष्णुतिर तपाईँ चाहिँ यस्तो यो अग्लो हो चाहिँ ठाउँ किन रोज्नुभयो नि दाजु?
यो हामी अब हाम्रो नेपालको एउटा सुन्दरता भनेकै एउटा माउन्टेन होइन, अब पहाडको चाहिँ होइन स्लोपहरू, डाँडाहरू होइन, त्यस्तै सबै मिलेर बनेको हुनाले हाम्रो सुन्दरता नै त्यहाँ भएको हुनाले अनि त्यस्तै बानी पनि पऱ्यो क्या। हामी त अब पहिल्यैदेखि नै अलि पहाडहरू होइन, पहाडदेखि लिएर तराईको मैदानहरू सबै थाहा भएको हुनाले यस्तो ठाउँ चाहिँ रमाइलो लाग्ने क्या।
जस्तै दाइ, अब यहाँ तपाईँले मलाई देखाइदिनुहोस् न के के बनाउँदै हुनुहुन्छ अरे यहाँ।
हजुर
दाइ, तपाईँको यहाँ ट्याम्के पनि छ, टिएमजे छ होइन, के छ दाइ भन्नुहोस् त?
हजुर हजुर, यो म तपाईँलाई देखाउँछु ल।
हजुर लु त।
यो चाहिँ तपाईँको
ओहो, हेर्दै भौगोलिक हिसाबमा।
यो अब हाम्रो काट्ने बेला यो चाहिँ अब यो फुलको नाम मलाई थाहा भएन होइन।
हजुर,
यो फुलहरू यसरी फुले चाहिँ यो डाँडा चाहिँ ट्याम्के।
ट्याम्के।
हजुर, यो अहिले म भन्छु ल, यो चाहिँ ट्याम्के भयो होइन।
हजुर हजुर
अनि उता जाने यता जानु म गएर भनिदिउँ अन्त देख्छु यो ट्याम्के भयो होइन।
हजुर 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 हजुर, राम दाइले मलाई देखाउँदै हुनुहुन्छ।
अनि यो बेतलाउरी फुल भन्छौँ हामी।
ए यसलाई बेतलाउरी फुल।
हजुर, हेर्नुहोस् त यस्तो मजाले फुलेको छ।
ओहो है।
अहिले यो वर्षामा र हिउँदोमा फुल्ने खालको फुलहरू सिजनेबल हुँदो रहेछ फुलहरू पनि होइन।
हजुर
अहिले यो वर्षायामको सिजनमा फुल्नेहरू योहरू हो फुल्ने र हरियाली हुनेहरू यिनीहरू भयो होइन।
हजुर हजुर हजुर। अब ट्याम्केबाट हामी यता आयौँ।
यिनीहरू त अब यो एभरग्रिन।
अब
अब यहाँ यो डाँडा चाहिँ हो तपाईँको के अरे तीनजुरे,
तीनजुरे मिल्के।
तीनजुरे हजुर, लड्नुहुन्छ है तपाईँ।
ए तीनजुरे यताबाट देखाउँ
हजुर, तीनजुरे।
है। हजुर यो तीनजुरे।
अनि तीनजुरे भयो होइन।
हजुर
यहाँबाट यता छ
त्यो चाहिँ
यो चाहिँ जलजले हो फेरि, जलजले।
यो जलजले। अह
हाम्रो यो ठाउँमा चाहिँ के भन्छ लाली गुराँसहरू फुल्ने ठाउँहरू भयो होइन।
लाली गुराँस।
ट्याम्केमा पनि फुल्छ माथिबाट, त्यो चाहिँ अरुण पारी भयो होइन।
हजुर
होइन, यो चाहिँ तपाईँको यता अरुण वारीपट्टि, अब यो यता पूर्वपट्टि पऱ्यो तीनजुरे।
तीनजुरे
अनि त्यहाँदेखि यो चाहिँ जलजले।
जलजले।
यहाँनिर सातपत्रे भन्ने गाउँ, एक के अरे ठाउँहरूको नामहरू छ होइन।
हजुर हजुर
अनि यस्तो भयो। अब यो अहिले बर्खामा फुल्ने, बर्खाको सिजनको फुलहरू यिनीहरू।
हजुर हजुर
यो चाहिँ हामीले याक्ला फुल पनि भन्छौँ होइन। त्यो हो यो काट्नु बाँकी छ, पुरानो भयो।
हजुर। अब हामी अर्को डाँडा पुग्यौँ। अरुण पारी तर्यौँ दाइ।
अब यहाँबाट यता गयो,
अरुण पारी,
जलजलेबाट यता आयो।
अरुण पारी।
यो अरुणवारी नै हो, अरुणवारी हो।
ए हजुर।
माथि ताप्लेजोङतिर लाग्यो त्यहाँबाट चाहिँ होइन।
ए
आउँदाखेरि यो चाहिँ तपाईँको यो म उभिएको ठाउँ चाहिँ यो मिल्के डाँडा हो।
हजुर मिल्के डाँडा।
हजुर,
ओहो ल।
यो मिल्के डाँडामा धुपीहरू हुन्छ नि, धुपी हुन्छ। यो चाहिँ धुपी फुलहरू अब यहाँ त्यसको रिप्रेजेन्टमा हामीले चाहिँ राखेका छौँ होइन।
हजुर
यो यस्तो सिजन यस्तो यो रहेछ अहिले पनि।
यो के रे दाइ यो?
यो चाहिँ धयारू फुल हो, यो चाहिँ हाइब्रिड गरेको धयारू फुल होइन, चमेली।
ओहो यो चमेली।
हजुर, हाइब्रिड चमेली होइन। अनि अब त्यो त तारा फुल भइहाल्यो।
हजुर हजुर।
यी हेर्नुहोस् त धयारू होइन, यस्तो मजाले फुल्दो रहेछ यो।
ओहो यति सानोमा फुलेको है। हजुर हजुर।
अनि यो हाइब्रिड गरेको धयारू फुल हो। अनि यहाँ चाहिँ छ यो चाहिँ तपाईँको मेन्छ्यायेम धाप भन्छ नि, यो चाहिँ मेन्छ्यायेम धाप हो क्या।
मेन श्याम झाप यो भयो। ओहो त्यो चाहिँ मिल्के।
त्यो मिल्के भयो माथि, अनि यो मेन्छ्यायेम धाप यस्तो भएर चाहिँ अब यो एरियामा यतातिर चाहिँ यो मिल्के यस्तो छ, यता चाहिँ अब ताप्लेजोङको एरिया हुन्छ।
हजुर। ओहो
त्यो चाहिँ माथि गयो अब तमोर
है। हजुर।
नदीको छेउछाउ होइन।
अह अह यसलाई मकै फुल भन्छ दाजु?
अनि मकै फुल हेर्नु न यहाँ ठ्याक्कै ज्यू, हामी मकै फुल भन्छौँ के अरे, अब यसको आफ्नो आफ्नो नाम हो, मकै फुल।
ए फुलेको चाहिँ मकै जस्तो छ नि त। ओहो
अनि यो जौ फुल भयो।
जौ फुल भयो।
हजुर, त्यसले गर्दाखेरि यो चाहिँ
भनेपछि यो अन्नपूर्ण क्षेत्र लेखेको श्रम संस्कृति पार्क एउटा क्षेत्रमा हाम्रो विष्णु दिदी आज हुनुहुन्न, काम विशेषले धनकुटा जानुभएको रहेछ।
यो अन्तर्गतमा चाहिँ हामीले चाहिँ यो यस्तो यो
आज दाई मात्रै हुनुहुन्छ।
हजुर
रामदाईसँग आज कुराकानी गर्यो दश महानुभाव। वास्तवमै भन्नुपर्दा दाई र दिदीको अथक मेहनत र प्रयासले आज यो ठाउँले काँचुली फेरेको छ। म दाईसँग अरू थप कुराकानी गर्नेछु, हामीसँग रहनुहोला। यो चाहिँ
यो चाहिँ तपाईँको एकै ठाउँ नजिक छ नि। जस्तै हामीले चाहिँ ठुलो ठुलो पहाडहरू, ठुलो ठुलो नदी होइन, ठाउँहरूलाई चाहिँ तपाईँको एउटा काल्पनिक रूपमा चाहिँ होइन, काल्पनिक हिसाबले अनि विशाल विशाल रुखहरू हुन्छ नि। जस्तै अब तपाईँहरू जाइराख्नुहुन्छ, तपाईँको मैले हेरेको होइन, यो धनकुटामा जानुभएको थियो, धनकुटा होइन कहाँ हो, एउटा एसियाकै ठुलो रुख हो यो भनेर, धनकुटा हो कि क्या हो, त्यस्तै त्यस्तै ठुल्ठुलो रुखहरूलाई चाहिँ सानो बनाएर काल्पनिक हिसाबमा चाहिँ सानो बनाएर खाना खाने चिया खाने टेबलमा ल्याएर चाहिँ ठ्याक्कै राखेर चाहिँ त्यहाँ कल्पनामा चाहिँ डुब्ने, त्यहाँ टेन्सन हराउँछ, टेन्सन मुक्त होइन।
हजुर हजुर धनकुटा नै हो। हजुर हो बोन्साई।
बोन्साई भन्छ अब यो जापानिजहरूले सुरु गरेको होला, तर त्योभन्दा हामीले पनि गर्न सकिन्छ कि ठुल्ठुलो रुखहरूलाई चाहिँ सानो बनाएर होइन र ल्याएर चाहिँ हेर्ने क्या, त्यसमा चाहिँ आफ्नो उसले चाहिँ के भन्छ दिमागले चाहिँ त्यहाँ डुब्ने क्या, गर्दाखेरि टेन्सन मुक्त हुन्छ क्या त्यसो गऱ्यो भने।
ओहो
अनि जस्तै यो डाँडाहरू पनि त्यो गरेर हामीले चाहिँ त्यो हिसाबले चाहिँ गरेको हो क्या। यो अब ट्याम्के मिल्के भनेर त वहीँ पुग्नु पर्ने कति दिन लाग्छ होइन,
ओहो यो पनि एउटा बोन्साई हो क्या दाइ होइन?
बोन्साई जस्तै हो।
अब यहाँ हामी
हामीले यहाँ कल्पना गर्नुपर्छ क्या।
अब यहाँ चाहिँ दश महानुभाव धरानमा, धरानको श्रम संस्कृति पार्कमा ट्याम्के, मिल्के, जलजले अनि मेन्छ्यायेम यी छन् होइन।
मेन्छ्यायेम हजुर, तीनजुरे
अब हाम्रो तीनजुरे हाम्रो रामदाईको चाहिँ विशेष उहाँको चाहिँ एउटा परिकल्पना हो।
हो हजुर,
दाजु यो परिकल्पनाको कुरा त भनिहाल्नुभयो, तर अब सुरुमा यो ठाउँलाई भन्दाखेरि म यता देखाउँछु एकचोटि।
ए हजुर,
ठ्याक्कै यो दाई र दिदीले बनाउनु भएको ठाउँ यस्तै थियो, यस्तै यो त अरू अलिअलि झार छ होइन, त्यो पनि थिएन।
यस्तै हो, यो
तर आज चाहिँ ठ्याक्कै यस्तो हरियाली छ, अत्यन्त मजाको, हिउँदमा सुक्खायामा पनि चिरिक्कको देखिन्छ। दाजु, के सोच आएर तपाईँ दम्पतिले यहाँ काम यसरी सुरु गर्नुभयो दाजु यो ठाउँमा?
सुरुमा त अब हामीले हाम्रो मेयर सरको चाहिँ भिजन होइन, उहाँको कामलाई नै हामीले सुरुमै पत्ता लगाइयो क्या।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ होइन हामी पनि के गर्न सक्छौँ कि उहाँले बनाउनु भएको अब यो संस्कृति पार्क श्रम पार्कभित्र चाहिँ के हामीले नि गर्न सक्छौँ कि भन्ने हिसाबले चाहिँ हामीले सोच्यौँ होइन। अनि सोचिसकेपछि कुराकानी गऱ्यौँ, हामीले के गर्नु त भन्दाखेरि अब श्रमदान जाने, डेली श्रमदान जाने त त्यो डेली भन्नाले के भन्छ हप्तामा एकपल्ट होइन, त्यो त छँदैछ। त्योभन्दा अरू पनि केही गर्न सकिन्छ कि भन्दाखेरि चाहिँ हामीले यो ठाउँमा चाहिँ केही एरिया चाहिँ हामी हेरौँ भनेपछि आराधरानमा होइन, आराधरान थिएन पहिले, त्यो ठाउँ त्यो एरियातिरको चाहिँ हामी बोटहरूमा पानी लगाउने, जस्तै बगैँचा जस्तै छ नि त होइन, फलफुलको बोटहरूमा पानी लगाउने, बिहानदेखि रातिसम्म पानी लगाउने गर्ने गऱ्यौँ। अनि यो ठाउँमा चाहिँ साह्रै उजाड थियो क्या, साह्रै उजाड देखेर यो ठाउँमा पनि केही चाहिँ गरौँ हामीले भनेर चाहिँ हाम्रो मेयर सरको अभियानलाई नै हामीले सहयोग गरौँ भन्ने भएर चाहिँ हामी लागेर चाहिँ यो सुरु गरेको हामीले यहाँ।
यहाँ रोपिएका कुनै पनि बिरुवा श्रमदाताले ल्याएर रोपेको होइन, तपाईँहरूको पर्सनल गोजीको पैसा हो।
यो एरियामा चाहिँ जुन यो काल्पनिक भने नि मैले, त्यो एरियाको चाहिँ गोजीकै पैसा हो सबै।
कति खर्च गर्नुभयो?
सुरुमा 20,000 जतिसम्म त अब गन्दै थियौँ क्या अरे, त्यहाँदेखि चाहिँ हामीले गन्नु पनि छाड्यौँ होइन। कहिले काहीँ यस्तै 400-500को, कहिले त्यस्तै 200-300को, 1000-1200को, त्यस्तै 1500को त्यस्तो बिउहरू ल्याउँदै रोप्थ्यौँ। अब कुनै मर्छ नि होइन, त्यसो गऱ्यौँ कहिलेकाहीँ।
भनेपछि एउटा चाहिँ कस्तो भने मान्छेको इच्छा शक्ति भयो भने गेग्रान ढुङ्गामाथि पनि यति राम्रो पार्क बन्दो रहेछ होइन?
हजुर एकदमै, किनभने यहाँ त हावापानी राम्रो छ नि त नेपालमा त, गर्दाखेरि सकिन्छ, इच्छा शक्ति हो, इच्छा शक्ति।
हो हजुर। अब रामदाई यहाँ पनि स्याहार्नुहुन्छ, धरानमा चलिरहेको अभियानहरू पनि निकै सक्रिय नै तपाईँ हुनुहुन्छ, तपाईँ दम्पति नै हुनुहुन्छ।
हजुर हजुर।
घरको काम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ दाजु?
घरको सजिलो छ, घरमा अब व्यावहारिक कुरोहरूमा त्यति साह्रो अहिले हामीले व्यवहारहरू त्यति छैन। स्कुल पढ्ने नानीहरू पढिसकिहाले, अनि अब नानीहरूलाई हामीले हेर्नु परेन, दुइटै युकेमा गइसक्यो, हो अवस्था सिफ्ट भइसक्यो।
दुईटै नानी चाहिँ युकेमा सिफ्ट भइसकेको अवस्था?
अनि अब उनीहरूले आफै गरी खानु थाले। त्यस पछाडि हामी पहिले गरी खानु थालेको थिएन, एउटा कान्छो चाहिँ साथैमा थियो, तर कान्छो अब ठुलै भइसकेको थियो, त्यति साह्रो हेर्नुपर्ने थिएन। हामीसँग अब केही रकमहरू थियो, त्यसले पढायौँ, स्कुलहरू अब खर्च गऱ्यौँ, के त्यस्तै हो। त्यहाँदेखि त्यो पनि सक्दै गयो।
हजुर
त्यस्तो हुँदै हुँदै घरमा त्यति साह्रो धेरै व्यावहारिक कामहरू हामीले छोडिदियौँ होइन। भन्नाले यस्तो साथीभाइहरूसँग व्यवहारहरू हुन्छ नि त, कसैले आर्थिक कुरामा कामहरू गर्छन् होइन, व्यवहारिकहरू गर्छन्, त्यस्तोहरू चाहिँ हामीले छोडिदियौँ क्या।
हजुर हजुर।
त्यस कारणले हामी चाहिँ यता छटै यता निस्किहाल्यौँ। नभएदेखि त तपाईँको कता सहकारी कुनै के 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 भन्छ नि त, त्यतातिर मान्छेले एङ्गेज गरिदिन्छ क्या।
आज एउटा संस्थाकै कारणले दिदी जानुभयो धनकुटा होइन, यसरी हुँदो रहेछ नि त है।
हो हो हो
अब दुईजनै म देख्छु गाउँघरको कुरा गर्ने आँखा चिमट्ने बेलासम्म तपाईँ हुनुहुन्छ अँध्यारोसम्म।
हो।
कतिखेर गएर खाना पकाउनुहुन्छ?
खाना अब यस्तो छ त, बिहान पकाएको खानाहरू पनि हामी बिहान एकैचोटि पनि पकाउँछौँ कहिलेकाहीँ होइन। अहिले चाहिँ अब गरम समय छ, साँझमा गएर दुईजनालाई हुन्छ भ्याइहालिन्छ, कहिलेकाहीँ पाहुना आउनुहुन्छ होइन,
एकजनाले खाना पकाउने, अर्कोले तरकारी केलाउने
एकैछिनमा भइहाल्छ।
है। भनेपछि तपाईँहरूको अहिलेको दिनचर्या यसरी चल्छ
दिनचर्या यसरी चलिरहेछ, चलाइरहेछौँ।
है
हजुर, ह्याप्पिली ह्याप्पिली।
ह्याप्पीली। र अर्को कुरा चाहिँ रामदाई र हाम्रो दिदीको मैले कुराकानी नै गरेको थिएँ।
हजुर
एउटा जीवन पनि अनौठो तरिकाले बाँधिएको जीवन, एउटा लाउरे देख्ने नदेखेको एउटा केटीसँग चाहिँ होइन फोटै देखेर मन पराउनु भयो होइन।
हजुर, हो हो, फोटो देखेर हो। हजुर
अब त्यो कथा पनि छ मेरो च्यानलमा, तपाईँले पुरानो भिडियो हेर्नु होला दर्शक महानुभाव होइन।
हजुर
म फेरि पनि यसलाई रिभ्यू गर्नु मन छ मलाई, रामदाई र दिदीलाई सँगै राखेर होइन रिभ्यू गर्ने मेरो योजना छ, समय मिलेमा।
हजुर, धन्यवाद हजुर, रिभ्यू गरिदिनु होला हजुर। भन्नाले अरू कुनै पहिलेको?
अब फेरि पनि होइन, त्योभन्दा पनि फेरि नयाँ सोधेर नि अब अहिले कतिको दाजु त्यतिखेरदेखिको जोडिएको अहिलेको जीवन कहिले ठाक ठाक टुकटुक हुन्छ कि हुँदैन दिदीसँग?
हजुर, ए हजुर हजुर।
ठकठक ठुकठुक त अब यस्तो छ, कहिलेकाहीँ अब नमिल्नु सक्छ, कुराहरू चाहिँ नमिल्नु सक्छ, ठकठक ठुकठुक त्यस्तो अब बाजेर चाहिँ त्यस्तो चाहिँ हुँदैन।
त्यो भनेको त लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने त उखानै छ, त्यस्तो झगडा त होइन होला।
हजुर, झगडा त हुँदैन, झगडा त हुँदैन। अब झगडा चाहिँ के छ भने कसरी झगडा चाहिँ हुँदैन भन्नुहुन्छ भनेदेखि मेरो श्रीमतीले चाहिँ कसरी कसरी हो होइन, छोरा मान्छेलाई बुझ्नुहुन्छ क्या, छोरा मान्छेको पीडा व्यवहार होइन बुझ्नुहुन्छ क्या। अनि अब त्यसमा चाहिँ म चाहिँ फेरि कस्तो भन्ने भने उसले नबुझेको कुरोहरू चाहिँ सम्झाउने पनि गर्छु क्या म उसलाई, र ऊ त्यसमा चाहिँ फेरि अब स्टिक भइहाल्छ होइन। त्यसले गर्दाखेरि अनि मैले चाहिँ अब झगडा नहुनु राम्रो हुनुमा चाहिँ के छ भनेदेखि मुख्य कुरो त हामीले छोरी मान्छेलाई, मैले अस्ति पनि भने, हामीले छोरी मान्छेलाई चिन्नु पऱ्यो क्या होइन, ऊ छोरी मान्छे हो नि त होइन।
हजुर।
अनि अब ऊ छोरी मान्छे हो, उसले चाहिँ मलाई फेरि छोरा मान्छे हो भनेर चाहिँ उसले चाहिँ चिन्नु पऱ्यो, मैले छोरी मान्छे हो भनेर चिन्नु बुझ्नु पऱ्यो क्या होइन। अनि अब के छ भनेदेखि झगडा हुने मुख्य कारण चाहिँ के छ भनेदेखि हामीले चाहिँ हाम्रो नेपाली समाजमा के चाहिँ गर्छौँ भने कसरी झगडा हुन्छ भन्ने मैले अनुभव गरेको छु भने अनुमान अब जस्तै छिमेकीहरू भए अरू अहिले यहाँ विशाल झगडा भएर गरेछ नि त, कसरी हुन्छ त्यो भने छोरा मान्छेले भन्छ मै जस्तो हुनुपर्छ, मैले भनेको मान्नुपर्छ, मैले भनेको किन मानिनस् होइन भनेर भन्छ क्या। छोरी मान्छेले भन्छ छोरी मान्छे अब उसले मैले भनेको किन मानेन होइन भनेर भन्ने हुन्छ। तर ऊ छोरा मान्छे हो भनेर उसले मलाई बुझ्नु पऱ्यो होइन, बुझ्यो होइन, मैले ऊ छोरी मान्छे हो बुझ्यो। अब त्यसमा त छोरा मान्छे र छोरी मान्छेको त विभिन्न आफ्नो आफ्नो लाइन हुन्छ नि त, त्यो लाइनलाई हामीले चाहिँ एक अर्कामा चाहिँ आदर भाव राख्नुपर्छ क्या, त्यसलाई चाहिँ आदर गर्नुपर्छ होइन, उसको कामलाई पनि अब उसको विचारलाई उसको इच्छालाई होइन। अनि बिस्तारो बिस्तारो पहिले नै पनि तर उसले नभन्ने क्या। अब छोरी मान्छेलाई एउटा कुरो म के भन्छु भने जतिसुकै उमेरको होस् केटाकेटी सानैदेखि उनीहरूले चाहिँ के गर्छ भनेदेखि अरे फुल मन पराउने त हो होइन, छोरी मान्छे हो नि फुल मन पराउँछ नि, तपाईँ हामीलाई फुल मन पर्दैन छोरा मान्छेलाई त्यति, तर उनीहरूलाई मनपर्छ फुल पक्कै हो। तर किन मन पर्यो त त्यो फुल भन्दाखेरि त उनीहरू छोरी मान्छे हो होइन। अनि उनीहरू चाहिँ फेरि जिम्मेवारीपूर्ण हुन्छ क्या। अनि मैले पहिले पनि भनेँ नि तपाईँलाई, छोरी मान्छेलाई उसले नबुझे तापनि लाइनबाट बाहिर जानु दिनु भएन, सम्झाइहाल्नु पर्यो होइन। र लाइनभित्र भइसकेपछि उसलाई चाहिँ एक्स्ट्रा अधिकार दिनुपर्छ क्या छोरी मान्छेलाई। संवेदनशीलताको हिसाबले ऊ एउटा जिम्मेवारी बोकेर नै, जिम्मेवारी लिएर नै पृथ्वीमा चाहिँ जन्म लिएको हो नि त छोरी मान्छेले। तपाईँ हामीले धेरै राम्रो निहालेर हेर्नु सक्नुपर्छ क्या। म सबैलाई त्यही नै भन्छु कि छोरी मान्छे तपाईँको सानैदेखि जिम्मेवारीपूर्ण हुन्छ क्या।
एउटा चाहिँ रामदाई र भाउजू बिचको एउटा भाउजू अथवा दिदीको बिचको चाहिँ एउटा जुन खालको अन्डरस्ट्यान्डिङको पाटो यो छ। अब नि रामदाई, तपाईँ एउटा लाहुरे,
हजुर हजुर
एउटा सुखसायल जीवन छोडेर आखिर तपाईँको पेन्सन छ, के को दुःख हो कि?
हजुर
तर यो ठाउँलाई यति राम्रो बनाउनु भयो, तपाईँ दुईजना दम्पति यसरी खट्नुहुन्छ। त्यति मात्रै नभएर यहाँ श्रमदानमा आउनुहुने दाजुभाइहरूलाई खाजा खानाको व्यवस्था पनि गर्नुहुन्छ घरिघरि, होइन?
हजुर, सानो सानो कहिलेकाहीँ यो हाम्रो एउटा धर्मको कुरो पनि हो होइन।
केले तान्यो कि यसरी?
अनि समाजमा हजुर इच्छा शक्ति पनि हो।
एउटा मान्छेको इच्छा शक्ति पनि होला।
मान्छेले चाह्यो भने धेरै दिनु पर्दैन होइन, थोरै दियो भने पनि केही आर्थिक अवस्थामा छ भने दियो भन्ने हुन्छ होइन। मान्छेलाई चाहिँ विशेष गरी चाहिँ चेतना दिलाउनु चाहिँ ठुलो कुरो रहेछ, अनि गरेर देखाउनु पर्ने क्या। त्यो भएर चाहिँ हामीले चाहिँ यहाँ के भन्छ, हामीलाई राम्रो भयो भने विकास भयो, ठाउँ राम्रो भयो, समाज राम्रो भयो भने त्यही समाजभित्र चाहिँ हुन्छौँ क्या हामी। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यस्तोतिर चाहिँ हामी चाहिँ सोच्यौँ क्या। अब मरिलाने के छ र त होइन, आखिरी मान्छेलाई त तेरो र मेरो भन्छ होइन, तेरो र मेरो भने चाहिँ के यस्तो त्यस्तो तपाईँको बाजो जुजो गरेको छ, मुद्दा गर गर गरेको छ, तर वास्तवमा केही पनि छैन नि त। भोलि अब मरेर जान्छ
आखिर मर्दा त एउटा कात्रो बाहेक त्यो पनि लाने होइन है।
कात्रो भाइ, लाने होइन त्यो पनि होइन, त्यस्तो छ।
मान्छेको जीवनको नै के रहेछ र होइन।
के छ?
अब रामदाई, अलिकति तपाईँलाई मैले सोधेँ, अब धरानको अभियानहरूमा एकदम सक्रिय तपाईँ जुझारु दम्पति, यो लाउरे दम्पतिले बनाएको यो सुन्दर संरचना जो कोही यहाँ आउँदाखेरि आहा भन्ने बनाउनु भएको छ है। के अरे दाजु, यो बोनसाई टाइपको यहाँ डाँडा काँडा छन्, ट्याम्के, मिल्के, जलजले, मेन्छ्यायेम होइन, अनि यी ठाउँहरू यहाँ छन् होइन।
बोन्साई गरेको छ। हजुर, डाँडालाई पनि बोन्साई दियो जलजले। हजुर
अत्यन्तै राम्रो तपाईँले यो कन्सेप्टले अगाडि बढाउनु भएको छ होइन।
हजुर,
अब अहिले आएर सबैले गर्दा, एउटा फ्यामिलीले गर्दा यत्रो हुँदो रहेछ, अर्को फ्यामिलीले केही गर्नुभएको भए त थुप्रै हुनुहुन्छ नि धरानमा होइन। कस्तो हुन्थ्यो होला यो पार्क भन्नुहोस् त?
पार्क पनि अब झकी झका हुन्थे होइन, अनि सबै कुरो समाज राम्रो हुन्थे, समाजमा एक अर्कामा राम्रो हुन्थ्यो। अब यो हामीले यस्तो बनायौँ होइन, यसरी बोन्साई नै तपाईँले भनिदिनु भयो होइन, ठिक।
हजुर, तपाईँले नि
ठुलो कुरोलाई सानो बनाएर ल्याएको छौँ हामीले, सानोमा देखाउनु खोजेको क्या, त्यो ठुल्ठुलो डाँडाहरू यस्तो बनाएको छौँ भनेदेखि तपाईँको मान्छेको इच्छा शक्ति र मान्छेले दिनु पनि जान्नु पऱ्यो नि त होइन, लिनु मात्रै खोज्छन् मान्छेहरू होइन।
धेरै कुरा बुझाउँदैछौँ।
त्यसले गर्दाखेरि अब यो फेरि यस्तो छ, यो सरकारी जग्गा, यो सरकारी ठाउँ के भन्छ, ऐलानी जग्गाहरू परेको रहेछ, जलधार परेको रहेछ होइन, यो ठाउँमा चाहिँ संरक्षण गर्नुपर्छ है भन्ने कुरो एउटा सन्देश पनि दिलाउँ भन्ने हाम्रो विचार हो।
हजुर, तर अब पछिल्लो समय चाहिँ यसरी तपाईँ दम्पतिले गर्नुभएको यो उदाहरणीय काम त छँदैछ होइन, अब धेरैले देख्नु पनि भएको छ।
हो हजुर,
र अर्को कुरा अहिले पछिल्लो समय आएर धरानमा के न के लफडा हुन्छ क्या दाजु, फेरि एउटा लफडा आइपऱ्यो, के भन्नुहुन्छ?
लफडा त्यो नगर्नुपर्ने कुरोहरू चाहिँ उहाँहरूले गर्नुभएको छ होइन, त्यसो नगर्नुपर्ने हो। यसको लागि चाहिँ म चाहिँ के भन्छु भने एकजनाले होइन खाइराखेको कुरो जस्तोसुकै खाइराखेको भए पनि, अब सेतो भए पनि कालो भए पनि अब उसको भागमा छ नि त होइन, कुनै कुनै अब रङ्गले कालो भात हुन्छ, कसै सेतो भात हुन्छ होइन, खानेकुरो सेतो हुन्छ कालो हुन्छ, त्यसो त्यो जस्तै भए पनि खाइराखेको थियो नि त। त्यो खाइराखेको कुरो चाहिँ खोसिएको कारणले गर्दाखेरि अब त्यो गर्दाखेरि चाहिँ त्यो लफडा भएको हो होइन, विकासै हो।
भनेपछि एउटा कुरा मेयरलाई वडा अध्यक्षले साथ नदिनुको मुख्य कारण त्यही हो, खाइरहेको चिज नपाउनु एउटा।
राइट, 100% त्यही हो नि। त्यो खाइरहेको चिजले चाहिँ तपाईँको अस्ति एकपटक मैले फेरि पनि भन्छु होइन, यो नगरपालिकामा धेरैवटा चाहिँ तपाईँको ट्र्याक्टरहरू ल्याएर थुपारेको थियो नि त होइन। त्यो त त्यतिकै अब त्यो किन थुपार्यो त त्यो ट्र्याक्टर त्यहाँ भन्दाखेरि अहिले तपाईँको मैले के चाहिँ भनिदिन्छु भने यो बारेमा चाहिँ यो लफडा हुनुको मुख्य कारण भनेको चाहिँ त्यही नै हो, त्यो ट्र्याक्टरहरू हो क्या,
र हजुर, अन्तिममा रामदाई, आज जुन तपाईँहरूले गर्नुभएको यो कामको बारेमा चर्चा गऱ्यौँ होइन, र समसामयिक विषय पनि अलिकति छुइहाल्यौँ, र देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म के आह्वान गर्छु भने श्रम संस्कृति पार्कको प्रवेशद्वार नजिकै चाहिँ तीनजुरे, मिल्के, जलजले र मेन्छ्यायेम पनि छ, प्लिज हेरेर जानुहोस् अनि पक्कै तपाईँले अन्दाज लाउनुहुन्छ।
त्यो ट्र्याक्टरहरू हो। हजुर हजुर
र यहाँ रामदेवले भन्नुभयो सानो डमी घरहरू पनि बनाउने कि भन्ने कुरा थियो होइन, अब त्यो पनि सम्भव भएसम्म होइन बनाउने योजनामा हुनुहुन्छ।
हजुर हजुर, अब हेर्दै जाउँ। हजुर हजुर,
र अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ दाजु?
सत्यको बाटो हिँडौँ, सम्पूर्ण मान्छे सत्यको बाटो हिँडेपछि सबै कुरो ठिक हुन्छ होइन। समाज विकास गरौँ, चेतनामा रहौँ होइन। अनि जुन यहाँ सुनिराख्नु देखिराख्नु भएको मान्छेहरूले चाहिँ अब जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नु भने सत्य कुरोलाई राम्रो बाटो हिँड्ने मान्छेहरूलाई चाहिँ सहयोग गर्नुपर्छ क्या होइन। सहयोग नगरे पनि अब आफूले नसके पनि होइन, नराम्रो चाहिँ नगर्नुपर्छ क्या होइन। विकास विकासै हो, त्यो सबैको लागि हुन्छ। त्यसले गर्दाखेरि सबैले चाहिँ के हो, सकेको चाहिँ अब यो राम्रो कामलाई चाहिँ सहयोग गरौँ होइन। जुन देश विकास हुन्छ, जुन ठाउँ विकास हुन्छ, त्यो त्यहीभित्र हामी रहन्छौँ क्या, हाम्रो सबैको लागि हुन्छ नि त। त्यसले गर्दाखेरि जति पनि अब अहिले मेयर हर्क साम्पाङज्यूले चाहिँ विभिन्न अभियानहरू चलाइराख्नु भएको छ, त्यो अभियानहरूमा चाहिँ सबैले त्यो नराम्रो छैन, कुनै अभियान पनि नराम्रो छैन। त्यसले गर्दा सबै अभियानहरूलाई चाहिँ सहयोग गरौँ हामीले। देश राम्रो भए हामी त्यहीँभित्र हुन्छौँ, त्यो हामी नै राम्रो हुन्छ।
त्यो नै म भन्न चाहन्छु क्या सबैलाई।
हस् धन्यवाद हजुर।
हस्, धन्यवाद हजुर।
दर्शक महानुभाव, रामबहादुर फागु दाजुसँग मैले कुराकानी गरेँ। उहाँहरूको अथक प्रयास र मेहनत र उहाँको भनाइ पनि सुन्नुभयो र यो मेहनतको परिणाम आज यो तीनजुरे मिल्के जलजले र मेन्छ्यायेम क्षेत्र यहीँ देख्न पाइन्छ। अत्यन्त सुन्दर गार्डन बनेको छ। यो गार्डन बन्न, यति राम्रो गार्डन बन्नमा यसको श्रेय हाम्रो रामबहादुर फागु दम्पतिलाई जानेछ भन्दै आजको यो कस्तो लाग्यो यो विषय, यसबारेमा आफ्नो अनुभवहरू, आफ्नो विचारहरू उल्लेख गर्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।